विशेष आज हाम्रो के थियो भने जति पनि हाम्रो पहाड क्षेत्र छ, यो क्षेत्र लिएर हामी मिरिक, कालिम्पोङ, दार्जिलिङमा 11 बजेर 11 मिनट जाँदाखेरि चाहिँ एउटा हामी भोलिको शहीद दिवस लिएर चाहिँ पोस्टरिङ गर्नेवाला भएको थियौँ। पोस्टरिङ चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ शहीदहरूले आफ्नो बलिदान दिनुभएको थियो, तर उहाँहरूको बलिदानको चाहिँ मूल्याङ्कन नभएको जस्तो हामीलाई लाग्छ। र अरू भोलि शहीद दिवस धेरै जग्गा गरिँदैछ र आज नै हामीले पोस्टरिङ गरेको कारण चाहिँ शहीदको कुनै एउटा मूल्याङ्कनै भएको छैन। जबसम्म गोर्खाल्यान्ड हुँदैन उनीहरूको मूल्याङ्कनै भएको छैन नि त। त्यसै कारण पनि आजको दिनमा हामीले यो प्रोग्राम पोस्टरिङको प्रोग्रामहरू डाकेको थियौँ। त्यस्तै प्रकारले अब हाम्रो भोलिको पनि हाम्रो कतिवटा प्रोग्राम छ। भोलि हामी कालिम्पोङमा एसएससीद्वारा एउटा वृक्षारोपणको कार्यक्रमहरू पनि गर्दैछौँ र साथै जुन चाहिँ एसएससिसी सेपरेट स्टेट कोअर्डिनेसन कमिटीले जुन चाहिँ सम्पूर्ण संस्थाहरूलाई बाँधेर लिएर प्रोग्राम गरिँदैछ, जस्तै दिल्लीमा गोर्खाल्यान्ड एक्टिभिटिजद्वारा जुन चाहिँ धरनाको प्रोग्राम भएको छ, त्यहाँ पनि हाम्रो एसएससिसीकोहरू दुई चारजना जानुभएको छ साथीभाइहरू। र भोलिको जुन चाहिँ गोर्खा गौरव संस्था कालिम्पोङले शहीद दिवस पालन गर्नुहुँदैछ, त्यहाँ पनि हाम्रो एसएससीको सम्पूर्ण सदस्यहरूले सहभागिता दिनेवाला छ। तर पहिला हाम्रो एउटा प्रोग्राम छ, एउटा जुन चाहिँ वृक्षारोपणको, त्यस बाँकी बादमा हाम्रो उहाँहरूलाई सहभागिता दिनेछ। हाम्रो हेतु चाहिँ जस्तै शहीदहरूले किन त्यत्रो ठुलो बलिदान दियो, उनीहरूको आफ्नो जीवन त्याग गर्नुभयो, तर त्यसको त्यागको पश्चात चाहिँ के चाहिँ भइरहेको छ आजको दिनमा पहाडको लाई लिएर राजनीतिकलाई हेर्दाखेरि ती सबलाई समेटेर हेर्दा त शहीदलाई त एउटा खदामाला अर्पण गर्ने भएको छ कि। अब त्यही विचारलाई लिएर चाहिँ हाम्रो नजर चाहिँ शहीदहरूको मूल्याङ्कन त भएको जस्तो देखेको छैनौँ। र जुन चाहिँ यो गोर्खाल्यान्डको आन्दोलन उनीहरूले शहीदहरूले आफ्नो बलिदान दिनुको लागि निरन्तर दिने कुनै पनि आज क्षेत्रीय पार्टीहरूले दिएको छैन। त्यसै कारण पनि हामीले यो सचेत होस् कि यो आन्दोलनलाई चाहिँ निरन्तर नै राखोस् भन्ने एउटा उयो थियो हाम्रो। यस्तै हामीले अहिलेसम्म त जुन हिसाबले अब पहिलाको आन्दोलन हामीले पनि सबै सम्पूर्ण पहाडले भोगेर आएको थियौँ, जुन चाहिँ दङ्गा फसाद के के भइरहेको थियो, तर अहिले हामीले जुन चाहिँ एउटा जुन ढङ्गमा हामीले आन्दोलनलाई मोड दिएको छौँ, यो मोड चाहिँ हामीले पेपर वर्कहरू यस्तै कतिवटा कुराहरू लिएर खाली गर्दैछौँ हामी। यो जुन चाहिँ अब हामीले पनि बुझ्यौँ, हामी पनि होमिएको थियौँ त्यस आन्दोलनमा, धेरैजना कति शहीद भए, कतिजना बेघर भएका साथीभाइहरू हामीसँग सम्पूर्ण उनीहरू जति पनि हुनुहुन्छ है, उनीहरू सबैजनाको हाम्रो सभामा राखेर हामीले उपरान्त चाहिँ दङ्गा फसादलाई छोडेर एउटा गोर्खाल्यान्डलाई अर्को दिशा लगेर हामीले चाहिँ गोर्खाल्यान्ड प्राप्तको बाटोपट्टि लागिरहेको छ। अब यसलाई चाहिँ हामी जुन चाहिँ अब जस्तै सेन्टरहरूतिर, अब सेन्ट्रल स्टेटहरूतिर हाम्रो चिठी चपेटाहरू गर्ने कामहरू गरिरहेको छौँ होइन।
तपाईँ जस्ता पत्रकार त अघिल्लो समयदेखि अहिलेसम्म पनि निरन्तर सम्पूर्ण राजनीतिक दलहरूले, सङ्घ संस्थाहरूले दबाउ दिने कामहरू भए तापनि यो माथि चाहिँ अहिले न राज्य सरकार न केन्द्र सरकार कुनै सरकारको पक्षबाट यसलाई गम्भीर लिइरहेको छैन। तथापि तपाईँहरू पत्रकार नै अब गरिरहने भनेपछि यसले के न्याय पाउँछ भन्ने के तपाईँहरूलाई को लाग्छ भन्ने के लाग्छ?
जसले पनि न्याय पाउँदैन भनेर गयो, उनीहरू राज्य सरकार रहरूसँग व्यवस्थित भएर एउटा काम गरिरहेको छ है। अब हामीले चाहिँ न्याय पाउँछौँ नै पाउँछौँ भन्ने अझै पनि हामी आशा छौँ कि हामी पहाडवासी हौँ, हाम्रो वेशभूषा सबै अलग्गै छ। हामीले यो जग्गामा हामीले यो पत्रचारै गरेर खालि हामीले यो पाउँछौँ भन्ने आशा भयो। किनभने पहिला पनि त हामी तपाईँहरूले देखिरहनु भएको थियो, सबै कुरा गर्नुसम्म गरिसक्यो नि त। 86देखि यता लिएर सबै शहीदहरूलाई हेर्दाखेरि 1300जना शहीद भइसक्यो, अहिलेसम्म ती शहीदहरूको त मूल्याङ्कन नभएको हो नि त। तर अब त्यो चाहिँ त्यो टाइमको त्यो समयको त्यस्तो थियो नि त। अहिलेको समयमा चाहिँ हामीले अर्कै तरिकाले गर्नुपर्ने आएको छ। त्यो तरिकाहरू पनि हामी सबै खोलेर चाहिँ सबैको नजरमा सबै आफ्नो पस्किनु सक्दैन कतिवटा कुराहरू चाहिँ होइन। हामी चाहिँ शान्तिपूर्वक गोर्खाल्यान्डको आन्दोलन लगेर गोर्खाल्यान्ड चाहिँ फत्ते हासिल गर्नेछौँ।